हाम्रो माउन्टेन रिजनले नेपाललाई मात्रै सर्भिस दिएको छैन, ग्लोबल सर्भिस हामीले दिइरहेका छौँ। यो माउन्टेनमा बस्ने पपुलेसनलाई मात्रै होइन, डाउन स्ट्रिममा बस्ने 1.6 बिलियनभन्दा बढी पपुलेसनलाई फ्रेस वाटर हामीले दिइरहेका छौँ माउन्टेन रिजनबाट। यो संसारमा अरू यति ठुलो फ्रेस वाटरको सोर्स कहीँ पनि छैन। अर्कोतिर यो बायोडाइभर्सिटी जुन डिक्लाइन हुँदैछ अहिले, यो बायोडाइभर्सिटीबाट पाउने जुन सर्भिसहरू छ, यो सर्भिसहरू एकदमै महत्त्वपूर्ण छ। त्यस्तै गरेर एयर कुलिङको काम जुन माउन्टेनले गरिरहेको छ, यो केही इक्जाम्पलहरू मात्रै हो। यस्तो खालको माउन्टेन रिजनले प्रोभाइड गरेको ग्लोबल सर्भिसहरू थ्रेटमा छ अहिले, क्लाइमेट चेन्ज, पोल्युसन जस्ता इन्भाइरोमेन्टल क्राइसिसहरूले गर्दा। र हामी हाम्रो आफ्नै रिसोर्स, हाम्रो आफ्नै क्यापासिटीले मात्रै यो गर्न सक्दैनौँ। त्यसकारण यो एउटा ग्लोबल एजेन्डा बन्नुपर्छ र यसमा चाहिँ एउटा क्लाइमेट जस्टिसको रूपमा इन्टरनेसनल्ली पेरिस एग्रिमेन्टले भनेअनुसार हामीले यसमा फाइनेन्समा एक्सेस हुनुपर्छ र माउन्टेनको एजेन्डालाई UNFCCC को मेन एजेन्डामा राख्नुपर्छ। यो जहिले पनि पेरिफेरीमा राख्छ होइन, यो माउन्टेनको एजेन्डा इन्क्लुड हुन्छ तर सधैँ पेरिफेरीमा छ। जब यो माउन्टेनको एजेन्डा UNFCCC को कोर बिजनेस बन्छ, त्यसपछि डेडिकेटेड फन्ड र यसमा इन्भेस्टमेन्ट हुन्छ। यो हाम्रो रोड म्यापको मेन अब्जेक्टिभ हो।